नमस्कार सम्पूर्ण साथीहरूमा, आज म चाहिँ बीएड दोस्रो वर्षको नेपाली कविता काव्य भन्ने विषयको पाठ 8 मा रहेको लक्ष्मीप्रसाद देवकोटा र कुञ्जिनी खण्डकाव्य भन्ने एकाइको बारेमा केही छोटा कुराहरू राख्न गइरहेको छु। र सुरुमा खण्ड काव्यकार लक्ष्मीप्रसाद देवकोटाको परिचय र प्रवृत्ति। महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म विक्रम सम्वत 1966 कार्तिक 27 गते शुक्रबार लक्ष्मी पूजाका दिन धोबीधारा दिल्ली बजार काठमाडौँमा भएको हो। औपचारिक शिक्षातर्फ बीए बीएल उत्तीर्ण गरी अङ्ग्रेजीमा एमए सम्मको अध्ययन गरेका लक्ष्मीप्रसाद देवकोटा नेपाली साहित्यका बहुमुखी प्रतिभा हुन्। कविता, निबन्ध, कथा, नाटक, उपन्यास आदि विविध क्षेत्रमा कलम चलाए पनि उनको प्रमुख साधन क्षेत्र भने कविता काव्यको सिर्जना नै रह्यो। 10 वर्षको उमेरदेखि नै कविता लेख्न सुरु गरेका लक्ष्मीप्रसाद देवकोटा प्रथमतः कवि हुन् र अनि निबन्धकार। यिनको अन्य विधा भने त्यति मौलाएको पाइँदैन। निबन्ध विधामा समेत देवकोटाको कवित्वको स्पर्श रहेको छ। थुप्रै फुटकर कविता, खण्डकाव्य र महाकाव्यको रचना नै लक्ष्मीप्रसाद देवकोटा नेपाली साहित्यका महाकविको रूपमा प्रसिद्ध छन्। विश्व साहित्यको अध्ययन र ज्ञान विज्ञानका विविध शाखाको जानकारी राख्ने लक्ष्मीप्रसाद देवकोटा एक अध्यवसायी, लगनशील र अथक साहित्यकार हुन्। नेपाली, अङ्ग्रेजी, हिन्दी, नेवारी, तामाङ आदि विविध भाषाका ज्ञाता देवकोटाको अङ्ग्रेजी भाषाका कविता काव्य पनि उपलब्ध छन्। र अजस्र प्रतिभाका प्रतिमूर्ति लक्ष्मीप्रसाद देवकोटाले नै नेपाली साहित्यमा स्वच्छन्दतावादी काव्यधारको प्रवर्धन र सम्वर्धन गरेका हुन्। नेपाली स्वच्छन्दतावादी काव्य सिर्जनाका केन्द्रीय कविका रूपमा पनि देवकोटाको प्रसिद्ध रहेको छ। विक्रम सम्वत 2000 साल भदौ 29 गते पशुपति आर्यघाटमा लक्ष्मीप्रसाद देवकोटाको देहावसान भएको हो। यसरी जम्मा आधा शताब्दी मात्र बाँचेका देवकोटाले लगभग 4 दशकको साहित्य साधना मार्फत नेपाली साहित्यको सम्वर्धनमा उल्लेखनीय योगदान पुर्याएका छन्। उनका प्रसिद्ध खण्डकाव्यहरू मुना मदन, राजकुमार प्रभाकर, कुञ्जिनी, त्यसैगरी बसन्ती, मेहेन्दु, लुनी, मायाबिनी सरसी, सीताहरण, कटक जस्ता सुप्रसिद्ध खण्डकाव्यहरू रचना गरे। त्यस्तै उनी प्रमुख साहित्यिक सम्मानमा उनले आशुकवि र महाकविका रूपमा प्रसिद्ध भए। रोयल नेपाल एकाडेमीको सदस्यता 2014 देखि 2016 सालसम्म, त्रिभुवन पुरस्कार 2021 र हुलाक टिकटको प्रकाशन 2021 समेत उनको साहित्यिक सम्मान पाएका थिए। अब भने लागौँ खण्डकाव्य कुञ्जिनीको विषयवस्तुतर्फ। विषयवस्तुका दृष्टिले प्रस्तुत कृति सामाजिक खण्डकाव्य हो। यस खण्डकाव्यमा नेपालको राजधानी काठमाडौँको पश्चिममा पर्ने पहाड मध्य पहाडी भेगको सामाजिक सांस्कृतिक पक्षको चित्रण गरिएको छ। यस काव्यमा खास गरी मध्य पहाडी भेगका क्षेत्री जातका चरित्रहरूलाई खडा गरी तिनका सामाजिक आर्थिक असमानतामा आधारित वर्गद्वन्द्व देखाइएको छ। आत्मिक प्रेमले प्रेमी प्रेमीका बीच असमानताको कुनै झलक नदिए तापनि मूलत नेपालको राणा शासनकालीन सामन्ती सामाजिक संरचना अन्तर्गत आर्थिक विषमताका आधारमा असमान व्यवहार गरिने अवस्थाको चित्रण यस खण्डकाव्यमा गरिएको छ। सामन्ती सामाजिक जनजीवनको चित्रण गर्दा झिल्टुङको पहाडी प्रकृति, पहाडी वैवाहिक संस्कृति, शिवरात्रि, घोडे जात्रा, फुलपाती बढाई र गाई जात्रा जस्ता नेपालका राष्ट्रिय चाडपर्व, विश्वयुद्धको सन्दर्भ र नेपाली जातिको वीरता जस्ता अनेक विषयको अभिव्यक्ति पनि यहाँ भएको छ। यस क्रममा प्रस्तुत खण्डकाव्यको सिङ्गो सामाजिक विषयवस्तुको सारतत्व भने यसका नायक गोरे र नायिका कुञ्जिनीका बीच शारीरिक मिलन हुन नसके पनि आत्मिक मिलन हुन्छ भन्ने स्वच्छन्दतावादी आत्मावादी भाव विचारको प्रस्तुति नै हो। यसका आख्यान संरचनाको बारेमा थोरै कुरा राखौँ। कुञ्जिनी आख्यान संरचना भएको काव्य हो। यसको कथावस्तुका मुख्य घटनाहरू यस प्रकार हामी बुझ्न सक्छौँ। एकमा गोरे र कुञ्जिनीका बीच आत्मिक प्रेम बस्नु। घटना नम्बर 2, कुञ्जिनीको बाबु सामन्ती ठालु सिंहले गरिब गोरेसँग आफ्नी छोरीको बिहे गर्ने कुरो अस्वीकार गर्नु। घटना नम्बर 3, कुञ्जिनीलाई कोल्पु नदीका बाढीले बगाउँदा गोरेले बचाए बापत उसलाई कुञ्जिनी दिने वचन ठालु सिंहले प्रकट गर्नु। घटना राष्ट्रको माग अनुसार गोरे जर्मनको धावामा लडाईँ गर्न जबरिस्तानतर्फ लागेपछि ठालु सिंहले गोरेलाई कुञ्जिनी नदिने निर्णय गर्नु र ठालु सिंहले कुञ्जिनीको बिहे सामन्ती लखन लेप्टेनको छोरा सेतेसित गर्ने गरी कुरो छिन्नु। उता पठानहरूसित लड्दा घाइते भई कुञ्जिनीलाई सम्झँदै गोरेको मृत्यु हुनु र यता बिहे हुने कुरा हुने दिन कुञ्जिनीले त्रिशुली नदीमा हाम फाली आत्महत्या गर्नु। त्यसपछि ठालु सिंह पश्चातापमा पर्नु अनि कोल्पु नदीको किनारमा एउटा रुखनिर राति राति जोडी छाया देखिन्छ भन्ने संयोगान्त भासको घटनाद्वारा खण्डकाव्य टुङ्गिनु। यस खण्डकाव्यको पाठ्यवस्तु उपर्युक्त पाँचवटा घटना मिलेर बनेको छ। उपर्युक्त घटनाहरूमध्ये एकमा दिइएको गोरे र कुञ्जिनीका बीच आत्मीय प्रेम बसेको घटनाको यसमा कथावस्तुको प्रारम्भ भागको निर्माण भएको छ भने दुईमा दिएको कुञ्जिनीको बाबु सामन्ती ठालु सिंहले गरिब गोरेसँग आफ्नी छोरीको बिहे गर्ने कुरा अस्वीकार गर्नाले यसका कथावस्तुको विकास भागको निर्माण भएको छ। त्यसैगरी तीनमा दिएको कुञ्जिनीलाई कोल्पु नदीका बाढीले बगाउँदा गोरेले बचाए बापत उसलाई कुञ्जिनी दिने वचन ठालु सिंहले प्रकट गर्नाले यसका कथावस्तुको चरमोत्कर्ष भागको निर्माण भएको छ। चारमा दिएको राष्ट्रको माग अनुसार गोरे जर्मनको धावामा लडाईँ गर्न जबरिस्तानतर्फ लागेपछि ठालु सिंहले गोरेलाई कुञ्जिनी नदिने निर्णय गर्नु र ठालु सिंहले कुञ्जिनीको बिहे सामन्ती लखन लेप्टेनको छोरो सेतेसित गर्ने गरी कुरो छिनिएको घटना प्रसङ्गले यसका कथावस्तुको प्रति चरमोत्कर्ष भागको निर्माण भएको छ र अन्तिम पाँचमा दिएको उता पठानहरूसित लड्दा घाइते भई कुञ्जिनीलाई सम्झँदै गोरेको मृत्यु हुनु र यता बिहे हुने दिन कुञ्जिनीले त्रिशुली नदीमा हाम फाली आत्महत्या गर्नु, त्यसपछि ठालु सिंह पश्चातापमा पर्नु अनि कोल्पु नदीको किनारमा एउटा रुखनिर राति राति एक जोडी छाया देखिन्छ भन्ने घटना श्रृङ्खलाले यस खण्डकाव्यका कथावस्तुको उपसंहार भागको निर्माण भएको छ। यसरी कथावस्तुको विकासका पाँच भागमा विकसित बनेको यो कथावस्तु पूर्ण किसिमको छ। यी सबै घटनाहरू कारण कार्य कारणका श्रृङ्खलामा उनिएका छन्। यस कथावस्तुमा कुतूहल र सम्भाव्यताको निर्वाह राम्ररी भएको छ। यो कथावस्तु नायक नायिकाको मृत्यु र आत्मिक पुनर्मिलनका कार्यतर्फ उन्मुख छ। श्रोताका दृष्टिले यो कथावस्तु लोक प्रसिद्ध आख्यान र कवि कल्पना प्रसूत घटनाहरूको मिश्रित परिणामका रूपमा दिएको छ। यो त थियो कुञ्जिनी खण्डकाव्यको विषयवस्तु र कवि परिचय। यहाँहरूलाई नयाँ भिडियोहरू पनि म जोडेर लिएर आउनेछु। मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला।